कान्छीको छोरी अपहरण गर्ने व्यक्ति योजनाबद्ध तरिकाले कान्छीकै घर मालिकले गरेका थिए र कान्छीले आखिर त्यो कुराहरू सबै पत्ता लगाइसकेकी छिन् र कान्छीले त्यो घर मालिकलाई घरमै थर्काएर बोलाइरहेकी हुन्छन्। होइन, मेरो छोरीलाई किन अपहरण गर्न खोजेको तैँले भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यति नै खेर सागर पनि आइपुगेपछि सागरले भनिरहेका हुन्छन्, होइन कान्छी तिमी किन यहाँनिर कराइरहेको भनेर भनिरहेका हुन्छन्। तर कान्छीले भने यसले नराम्रो नियतले मलाई पहिलादेखि हेरिरहेको छ, त्यो पनि फेरि मेरो छोरीलाई अपहरण गर्न लागिरहेको थियो, आखिर किन यसले के गर्न चाहेको, अब हामी यहाँ बस्नु हुँदैन भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेका हुन्छन्। त्यति नै खेर सागरले भनिरहेका हुन्छन्, हुन्छ ठिकै छ, अब म चाँडै नै अर्को कोठा खोज्छु भनेर सागरले भनिरहेका हुन्छन्। होइन, यहाँ सहरमा त बस्नु हुँदैन, हामी गाउँ नै फर्किनुपर्छ भनेर कान्छीले भनिरहेकी हुन्छन्। फेरि सासु आमा पनि मसँग धेरै रिसाउनु भएको छ, मबाट रुष्ट हुनुहुन्छ भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छन्। त्यति नै खेर सागरले भनिरहेका हुन्छन्, अब यो चाँडै नै कोठा सर्नुपर्छ भनेर भनिसकेपछि कान्छी र सागरको सल्लाह मिलिरहेको हुन्छ। यता कान्छीको भाइ र कान्छीको आमाले पनि जसरी भए पनि गाउँ हामी फर्किनुपर्छ, यहाँनिर तिमीहरू असुरक्षित छौ भनेर भनिरहेका हुन्छन्। हो दर्शकबिन, अब के कान्छी र सागर त्यो सहर छोडेर गाउँ नै फर्किन्छन् होला त? त्यहाँ घर मालिकले किन कान्छीको छोरीलाई अपहरण गर्नको लागि मान्छे लगाएर पैसा दिएर अपहरण गर्न खोजे लगाएका थिए, तर त्यो अपहरण गर्ने व्यक्ति पनि आफ्नो आमाको उपचारको लागि पैसा कमाउनको लागि त्यो कान्छीको छोरीलाई अपहरण गर्ने पैसा कमाउनको लागि गरिरहेका थिए। तर त्यो कुराहरू सबै ती अपहरण गर्ने व्यक्तिको आमाले थाहा पाएपछि यस्तो काम नगर, बरु मलाई उपचार पनि नगर छोरा, यो काम चाहिँ तिमीले मेरो टाउकोमा हात राखेर कसम खाऊ, आइन्दा यस्तो काम गर्दिन भनेर भनिरहेकी हुन्छन्। हो दर्शकबिन, अब आउने एपिसोडमा अब के कान्छीको छोरीलाई अपहरण गर्ने व्यक्तिले कान्छीसँग माफी माग्छन् होला कि के गर्छन् होला? र यता कान्छीको घर मालिकले कान्छीलाई नराम्रो दृष्टि लिएर कान्छीको छोरीलाई समेत अपहरण गर्न खोजिरहेका थिए।
सोल्टिनी।